नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई 100वटा जिके लिएर उपस्थित भएको छु। यो जिकेले पनि हजुरहरूलाई धेरै कुराहरू सिकाउनेछु भन्ने आशा लिएको छु। तसर्थ हजुरहरूले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अब भने म अगाडि बढ्न चाहे। नेपालमा मात्र पाइने फल लप्सी, चौरी गाईको पुच्छरको नाम चमर, चुरे पर्वतको अग्लो टाकुरा गार्बा, गार्बाको उचाइ 1872 मिटर, चुरे पर्वतले ओगटेको नेपालको भूभाग 12.7%, गार्बा टाकुरो भएको जिल्ला कैलाली, चुरे पर्वतको उपनाम अथवा अर्को नाम शिवालिक, महाभारत पर्वतले ओगटेको नेपालको भूभाग 25.8%, महाभारत पर्वतको अग्लो टाकुरो सैलुङ, सैलुङ टाकुरो भएको जिल्ला दोलखा, महाभारत पर्वतको अर्को नाम नेपालीको हावाखोरी। नेपालको भित्री मधेसले ओगटेको क्षेत्रफल 8.5%, भित्री मधेसका जम्मा जिल्ला 7वटा, हिमाली प्रदेशमा रहेका जम्मा स्थानीय तह 276वटा, पहाडी प्रदेशमा रहेका जम्मा स्थानीय तह 314वटा, तराई प्रदेशमा रहेका जम्मा स्थानीय तह 163वटा। धरातलीय आधारमा नेपाल हिमालले ओगटेको क्षेत्रफल 21%, धरातलीय आधारमा पहाडले ओगटेको क्षेत्रफल 62%, धरातलीय आधारमा तराईले ओगटेको क्षेत्रफल 17%। हिमाली प्रदेशको मुख्य पेसा पशुपालन र जडीबुटी, पहाडी प्रदेशको मुख्य पेसा पशुपालन र फलफुल खेती, तराई प्रदेशको मुख्य पेसा कृषि र व्यापार। हिमालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, पहाडको सबैभन्दा ठुलो जिल्ला सिन्धुली, तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली, हिमालको सबैभन्दा सानो जिल्ला पूर्वी रुकुम, पहाडको सबैभन्दा सानो जिल्ला भक्तपुर, तराईको सबैभन्दा सानो जिल्ला महोत्तरी। तराई प्रदेशको उचाइ 58 मिटरदेखि 610 मिटरसम्म, पहाड प्रदेशको उचाइ 610 मिटरदेखि 3300 मिटरसम्म, हिमाल प्रदेशको उचाइ 3300 मिटरदेखि 8848.86 मिटरसम्म। गौरीशङ्कर हिमाल भएको जिल्ला दोलखा। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा चाँडो 5 घण्टा 45 मिनट 46 सेकेन्ड। नेपालको प्रमाणिक समय निर्धारण गरेको मिति विक्रम सम्वत 2042 वैशाख 1 गते। गौरीशङ्कर हिमालको अर्को नाम पाथिभरा। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर। गौरीशङ्कर हिमाल पर्ने हिमशृङ्खला रोलवालिङ। नेपालबाट नजिकको खाडी बङ्गालको खाडी। नेपाल बङ्गालको खाडी बीचको दूरी 700 माइल अथवा 1127 किलोमिटर। नेपालको ठुलो हिमनदी लामटाङ। लाङटाङ हिमनदीको लम्बाइ 18 किलोमिटर। नेपालको लामो हिमनदी खुम्बु। खुम्बु हिमनदीको लम्बाइ 32 किलोमिटर। नेपालबाट बङ्गलादेशको दूरी 27 किलोमिटर। नेपालबाट भुटानको दूरी 32 किलोमिटर। काठमाडौँबाट नजिकको सार्क राष्ट्रको राजधानी थिम्पू। काठमाडौँदेखि थिम्पूसम्मको दूरी 400 किलोमिटर। सबै प्रकारका भिटामिन पाइने तरकारी आलु। संयुक्त राष्ट्रसङ्घको फुड सिस्टम समिट प्लस 2 कार्यक्रम भएको देश इटाली। संयुक्त राष्ट्रसङ्घको फुड सिस्टम समिट प्लस 2 कार्यक्रम भएको मिति सन् 2023 जुलाई 24 देखि 26 सम्म। नेपालबाट संयुक्त राष्ट्रसङ्घको फुड सिस्टम समिट प्लस 2 कार्यक्रममा सहभागी व्यक्ति प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इटाली भ्रमण गरेको मिति विक्रम सम्वत 2080 साउन 6 देखि 12 सम्म। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला। बीपी कोइरालाको जन्ममिति विक्रम सम्वत 1971 भदौ 24 गते। बीपी कोइरालाको मृत्यु विक्रम सम्वत 2039 साउन 6 गते। संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई। बीपी कोइरालाको भारतमा निर्वासित जीवन अवधि 8 वर्ष। बीपी कोइराला स्वदेश फिर्ता विक्रम सम्वत 2033 पुस 16 गते। सरकारी हुलाकी नियुक्ति प्रचलनमा ल्याउने प्रधानमन्त्री जुद्ध शमशेर। टिमुरको लागि प्रसिद्ध जिल्ला सल्यान। 1200 मिटरमा पाइने वन उष्ण सदाबहार वन। रारा राष्ट्रिय निकुञ्ज भएको जिल्ला मुगु र डोल्पा। बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बाँके। नेपालमा सार्वजनिक यातायातको सुरु विक्रम सम्वत 1996। नेपालको लामो झरना पचाल। पचाल झरना रहेको जिल्ला कालीकोट। पचाल झरनाको लम्बाइ 381 मिटर। नेपालको अग्लो झरना ह्यातुङ। ह्यातुङ झरना भएको जिल्ला तेह्रथुम। महाकाली पारीको नेपालको भूमि चाँदनी र दोधारा। सगरमाथाको प्रवेशद्वार नाम्चे बजार। सबैभन्दा गहिरो नदी गण्डकी। सबैभन्दा गहिरो सहायक नदी नारायणी। नेपालको सबैभन्दा लामो राजमार्ग मध्य पहाडी लोकमार्ग। युएनको शान्ति मिसनमा नेपालको सहभागिता सुरु सन् 1958 देखि। बिमस्टेकको प्रधान कार्यालय ढाका, बङ्गलादेश। कोभिड-19 औपचारिक रूपमा पत्ता लागेको सन् 2019 डिसेम्बर 31। कोप 27 बैठक भएको देश इजिप्ट। नेपालबाट नजिकको बन्दरगाह कोलकाता।
वर्ल्ड ग्रीन इकोनोमी समिट 2022 भएको देश दुबई। पहिलो ओलम्पिक भएको साल सन् 1896। पहिलो ओलम्पिकमा सहभागी देश सङ्ख्या 13 देश। आसियानको पहिलो शिखर सम्मेलन भएको बैंककमा। औद्योगिक क्रान्तिको अर्को नाम यान्त्रिक क्रान्ति। विश्वमा सबैभन्दा रेमिट्यान्स भित्राउने देश भारत। मैले देखेको नेपाल कृतिका लेखक हर्क गुरुङ। विश्वविद्यालय अनुदान आयोग स्थापना विक्रम सम्वत 2050 मङ्सिर 7 गते। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित पहिलो महिला द्वारिका देवी। पहिलो जलवायु परिवर्तन सम्मेलन कोप 1 बर्लिन, जर्मनी। सुरुमा कोभिड-19 नेपालमा भेटिएको विक्रम सम्वत 2076 माघ 9 गते। राष्ट्रिय सुरक्षा परिषदमा रहने सदस्य सङ्ख्या 7वटा। जनगणना 2078 अनुसार सहरमा रहने जनसङ्ख्या 66.17%। डल्फिन पाउने नेपालको नदी कर्णाली। सूर्यकुण्ड भएको जिल्ला सुनसरी। श्रीलङ्काको मुद्राको नाम रुपी। बङ्गलादेशको मुद्राको नाम टाका। भारतको मुद्राको नाम रुपैयाँ। काठमाडौँदेखि मालेसम्मको दूरी 2760 किलोमिटर। निजामती कर्मचारीले पाउने सुत्केरी स्याहार बिदा 15 दिन मात्र। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, हाल नेपालमा क वर्गका वाणिज्यिक बैङ्कको सङ्ख्या 28वटा। ओके साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो। साथीहरू, एउटा फेरि अनुरोध गर्न चाहे, मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यदि मेरो भिडियो मन परेको छ भने हजुरहरूले साथीहरूलाई पनि पठाउनुहोला र भिडियोलाई लाइक गर्नुहोला। मेरा अन्य भिडियोहरू पनि प्लेलिस्टमा गएर चेक गरी हेर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।